दर्शकवृन्द नमस्कार। व्यक्ति विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। व्यक्ति विशेष कार्यक्रममा आज हामी सप्तरी जिल्लाको सुरुङ्गा नगरपालिकामा छौँ। स्थानीय सरकारको जगमा विकासको यात्रा कसरी अघि बढिरहेको छ भन्ने विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ सुरुङ्गा नगरपालिकाकी लोकप्रिय मेयर गीता चौधरीज्यू। उहाँले पदभार सम्हालेको करिब करिब 3 वर्ष पुरा भइसकेको छ। यस अवधिमा सुरुङ्गामा के कस्ता परिवर्तनहरू आएका छन्, स्थानीय जीवन स्तरमा कस्तो प्रभाव परेको छ, विशेष गरी कृषि क्षेत्रमा जसमा आँप खेतीको प्रचुर सम्भावना बोकेको सुरुङ्गामा के कस्ता प्रयासहरू भएका छन् भन्ने विषयमा आज हामी उहाँसँग विस्तृत रूपमा कुराकानी गर्नेछौँ। आउनुहोस् हामी उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। मेयरज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार।
नमस्कार, धन्यवाद।
तपाईँले सुरुङ्गा नगरपालिकाको मेयरको रूपमा करिब 3.5 वर्षको अवधि पुरा गरिसक्नु भएको छ। यो अवधिमा सुरुङ्गाको विकासका लागि के कस्ता प्रयासहरू, के कस्ता मुख्य कामहरू यो अवधिमा तपाईँले गर्नुभयो, प्रश्न पारिदिनुहोस् न।
सुरुङ्गा नगरपालिका एकदमै कान्छो नगरपालिका हो, जुन चाहिँ 10वटा पुरा गाविस र आधा गाविसलाई मिलाएर एउटा नगरपालिका बनेको छ र यो सिराहा जिल्लाको लहान नगरपालिकाको छिमेकी जिल्लाको छिमेकी पालिका हो र यो एकदमै ग्रामीण भेगले बनेको पालिका हुन त अब नेपाल सरकारले यसलाई नगरपालिका घोषणा भूगोलको आधारमा र जनसङ्ख्याको आधारमा गरेको, तर विकासको आधारमा चाहिँ यो नगरपालिका चाहिँ भन्ने खालको चाहिँ जुन एउटा हुन्छ मापदण्ड, त्यो पुरा नभएको नगरपालिका हो र हामीले नगरपालिकाको मापदण्ड अनुसारको विकास गर्ने क्रममा सबभन्दा पहिला आँखाले देख्ने, देखिनुपर्ने र आवश्यकता एउटा गाउँदेखि गाउँ, एउटा बजारदेखि बजार जोड्नको लागि जुन एउटा माध्यम बाटोको हो, पूर्वाधारको हो, एउटा जनतालाई सेवाग्राहीलाई सुशासन प्रदान गर्नको लागि वडा स्वास्थ्य चौकीहरू हो, वडा कार्यालयहरू हो, त्यो पनि निर्माण नभएको खण्डमा सुरुङ्गा नगरपालिकालाई यहाँसम्म ल्याइरहँदा हामीले सबभन्दा पहिला सुरुङ्गा नगरपालिकालाई सेवा प्रदान गर्ने प्रमुख प्रशासकीय भवन आफ्नो हुनुपर्छ भन्ने अवधारणाले प्रेरित र मेरो चाहिँ प्रमुख एजेन्डा पनि त्यही थियो कि सुरुङ्गा नगरपालिकालाई एउटा प्रमुख प्रशासकीय भवन मैले दिनुपर्छ भन्ने अवधारणालाई अगाडि बढेको र अहिले जसले चाहिँ पूर्ण रूप लिन थालेको छ र प्रशासकीय भवन अन्तिम अन्तिम चरणमा निर्माणाधीन छ र यसै सँगसँगै अन्य पूर्वाधारका बाटोहरू, पूर्वाधारहरू पनि हामीले अगाडि बढाएका छौँ। गाउँबाट गाउँ जोड्ने, धुलो र हिलो रहित गाउँहरू कसरी बनाउने र खरका छाना रहित घरहरू कसरी बनाउने, त्यतातर्फ चाहिँ भौतिक पूर्वाधारमा सुरुङ्गा नगरपालिकाले विगतका दिनभन्दा अहिले ठुलो फड्को मारेको छ र सुरुङ्गा नगरपालिकाको आफ्नो स्वामित्वमा पहिलो पिच हामीले दिन सकेका छौँ सुरुङ्गा नगरवासीलाई। त्यसै गरी ठुलो एउटा 10 किलोमिटरको लगभग सङ्घीय सरकारको अनुदानमा ठुलो बाटो जुन पिच अब हुने क्रममा छ, त्यसलाई पनि हामीले निरन्तरता दिएको छौँ।
हजुर हजुर, पक्कै पनि मानिसको जीवनमा, कुनै पनि व्यक्तिको जीवनमा सबैभन्दा पहिला त बस्ने बास भनौँ न, घाँस बास र कपास चाहिँ पहिलो प्राथमिकताको आधार बन्छन्। हजुरले त बस्ने बासै नहुँदाखेरि यो कार्यालय चलाइरहनु भएको थियो, अहिले बस्ने बास बनाइरहेको छु भन्ने सुन्दा पनि हामीलाई आनन्द लाग्ने रहेछ। त्यसो भए सुरुङ्गा नगरपालिकाले हासिल गरेको हातमा गनिने खालका उपलब्धिहरू पनि केही होलान्, पक्कै पनि छन्। हामीले यहाँ आउँदा आउँदा पनि धेरै देखिसकेका छौँ। त्यस्तो खालका केही विकासका योजनाहरू जसलाई पछाडि फर्केर हेर्दा अहिले भवन बनाउँदा तपाईँलाई जति खुसी लागेको छ त्यस्तै कार्यहरू होलान्, कुनै ठुला विकासका योजनाहरू होलान्, कुनै परियोजनाहरू होलान्, पूर्वाधारकै विकासका कामहरू होलान्, वा भनौँ जनजीवनकै क्रममा प्रत्यक्ष रूपमा प्रभाव पार्ने कार्यक्रमहरू होलान्, त्यस्तो खालका कार्यक्रमहरू के के भएका छन्?
जस्तै एउटा प्रमुख प्रशासकीय भवन भयो जुन अहिले बन्ने क्रममा छ र अर्को चाहिँ 15 शैय्याको अस्पताल त्यो पनि अब लगभग 2 महिनामा चाहिँ 2-3 महिनामा चाहिँ हामीले त्यो प्राप्त गर्नेछौँ।
हजुर।
र हाम्रो कृषि प्रधान देश हो, यहाँ अधिकांश नागरिकहरू कृषक हुनुहुन्छ। उहाँहरूलाई सेवा प्रदान गर्ने जुन कृषि शाखा र पशु शाखाको पनि आफ्नो एकदम जीर्ण लगभग 30 वर्ष पुरानो जीर्ण भवनमा जुन चाहिँ छत पनि चुहिरहेको अवस्थामा रहेर उहाँहरूले सेवा प्रदान गरिराख्नु भएको छ अहिले। तर त्यो पनि यही असारको मसान्तसम्ममा नयाँ रुम टु रिडको सहयोगमा नवनिर्मित भवनमा हाम्रो कृषि शाखा र पशु शाखा चाहिँ हामी चाहिँ सर्ने क्रममा चाहिँ छौँ। असारमा चाहिँ हामी आफ्नो कृषि शाखाले र पशु शाखाले नयाँ भवन पाउनेछ। र अर्को भारतीय राजदूतावासको सहयोगमा 30 कोठे भवन वडा नम्बर 1 मा सिसवारीमा 30 कोठे भवन पनि अहिले हाम्रो बन्ने क्रममा छ। र अर्को कुरा जुन एउटा समाजमा है अहिलेको रूपान्तरण जुन खालि हामी भौतिक पूर्वाधार भौतिक पूर्वाधार भन्छौँ, त्योभन्दा पनि अलिकति मानवीय विकासमा पनि लगानी लाउनुपर्छ, मानवीय विकासको लागि काम गर्नुपर्छ भनेर सोच्दै जाँदा चाहिँ सुरुङ्गा नगरपालिका मध्य प्रदेशको 136वटा पालिका मात्रै होइन, म त दाबीको साथ भन्न सक्छु कि 753वटा पालिका जो चाहिँ अहिले आधिकारिक रूपमा बालविवाह मुक्त घोषणा गरेको छैन, तर हामीले कार्यविधि बनाएर सूचकहरू पुरा गरेर बालविवाह मुक्त नगरपालिका 2079 सालको मङ्सिर 14 गते हामीले घोषणा गरेका छौँ।
एकदमै।
र त्यही अन्तर्गत अब अहिले जुन नेपाल सरकारले दिगो विकासको लक्ष्य लिएको छ, बालमैत्री नगरपालिका हुनुपर्छ। बालमैत्री नगरपालिका घोषणा गर्ने क्रममा हामीले अब जम्मा 3टा वडा मात्रै बालमैत्री वडा घोषणा गर्न बाँकी छ। त्यो 3टा वडालाई पनि घोषणा गरिसकेपछि हामी चाँडै नै अब यो 82-83 को पहिलो जुन चौमासिकको रकम हुन्छ हामीले खर्च गर्छौँ, त्यसमा चाहिँ चौमासिककै कार्यक्रम अन्तर्गत नै हामीले चाहिँ पहिलो पालिका जो चाहिँ बालमैत्री घोषणा हुन्छ त्यो पनि हामीले घोषणा गर्न सफल हुन्छौँ। र आज मात्रै हामीले पूर्ण खोप पनि नगरपालिका घोषणा गर्न सक्यौँ। विगतका 8 वर्षदेखि चाहिँ हामीले यो घोषणा गर्दै आइरहेको छौँ, यसलाई निरन्तरता दिनुपर्ने हुन्छ। र मेरो ठुलो एउटा इच्छा छ, जुन अहिले महिला हिंसाहरू पनि हामीले एकदमै भइरहेको देखिरहेको हुन्छौँ, त्यसैले सुरुङ्गा नगरपालिकालाई शान्त सुरुङ्गा, समृद्ध सुरुङ्गा र महिला हिंसा रहित सुरुङ्गा कसरी बनाउन सकिन्छ त्यतातिर पनि मेरो सोच आइरहेको छ र हामीले यो पनि गर्न चाहन्छौँ। यसमा अब कार्यविधि बनाएर सरसल्लाह गरेर अगाडि बढ्नेछौँ हामी।
पक्कै पनि मलाई बाल विवाह मुक्त क्षेत्र, बाल विवाह मुक्त नगरपालिका घोषणा गरिरहे भनिरहँदा देशको धेरै जस्तो अधिकांश जिल्लाहरूमा मात्र नभनौँ, काठमाडौँकै डाटा लिने हो भने पनि हामी भन्न सक्छौँ बाल विवाह अहिले पनि त्यत्तिकै मात्रामा रहिरहेको छ।
एकदमै
त्यही अनुसारको संस्कृति, त्यही अनुसारको रहनसहन भएको यस्तो क्षेत्रमा महिला प्रतिनिधित्व भएर यति धेरै कामहरू गर्नुभएको छ, यति धेरै चुनौतीको बावजुद पनि तपाईँ अगाडि बढिरहनु भएको छ। बाल विवाह मुक्त नगरपालिका घोषणा गर्नको लागि तपाईँले चालेको कदम, पहल कदमीहरू चाहिँ के कस्ता रहेका थिए?
यसको लागि एकजनाको प्रयासले हुँदैन, सम्पूर्ण जनप्रतिनिधि लगायत कर्मचारीहरूको सहयोग साथ चाहिन्छ। र हाम्रो महिला शाखा चाहिँ एकदमै, महिला शाखा कर्मचारीहरू एकदमै एक्टिभ हुनुहुन्छ उहाँहरू है। त्यस पछाडि उहाँहरूले कार्यविधि हामीले तयार गऱ्यौँ र जस कार्यविधि अनुरूप हामीले सामुदायिक स्तरमा 85वटा क्लबहरू छ हाम्रो सामुदायिक स्तरमा। त्यसै गरी हाम्रो 31वटा विद्यालयहरू छ, विद्यालय स्तरमा पनि हाम्रो क्लबहरू छ र नगर स्तरीय पनि हाम्रो क्लब छ। ती क्लबहरूलाई सबभन्दा पहिला हामी जनचेतनामूलक कार्यक्रमहरू गऱ्यौँ र हाम्रो समाजमा रहने अगुवाहरू र विवाह गराउने पण्डित, पुरोहित, मौलाना उहाँहरूलाई पनि राखेर बालविवाह गर्दा हुने असरहरू र अभिभावकहरूलाई पनि राखेर बालविवाह गर्दा हुने असरहरू के के हुन्, कस्तो खालको यसले नकारात्मक प्रभाव पार्छ भन्ने कुरा हामी देखाएपछि र सरकारको नीति नै यो हो, 20 वर्षभन्दा मुनि बिहा गर्दाखेरि बालिकाहरूको शरीरमा पर्ने असरहरू र उहाँहरूको आउने दिन भविष्यमा पर्ने असरहरू र स्वास्थ्यमा पर्ने असरहरू हामीले सबै त्यो सबभन्दा पहिला नकारात्मक असरहरू यसरी यसरी छन् र नकारात्मक असरलाई हामीले यसरी गर्दै जाँदाखेरि अब त्यस पछाडि सकारात्मक असरहरू, बालविवाह यदि हामीले गरेनौँ भने त्यस पछाडि कस्तो सकारात्मक असर हुन्छ, परिवार कसरी हाँसी खुसी परिवार एउटा अगाडि बढ्न सक्छ भन्ने कुरा चाहिँ हामीले समाजमा एकदम अगाडि राख्न सक्यौँ। र सडक नाटकको माध्यमले पनि हाम्रो नानी बाबुहरूले, बालबालिकाहरूले धेरै राम्रो सन्देशहरू छोड्दै जानुभयो। अनि त्यस पछाडि साथ सजिलो त थिएन हेर्नुहोस्, तर हामीले यसलाई सहज कसरी बनाउने भन्ने कुरा सबैजना एउटा ग्रेट डिटर्मिनेसन लिएर अगाडि बढेपछि हामीले सम्भव गर्न सकेको हो।
पक्कै पनि एकजनाको प्रयासले मात्र सकिएन, गरिएन। कस्तो राम्रो मैले नै गरेको हो भन्ने त्यो भाव नै छैन क्या हजुरप्रति, एकदमै खुसी लाग्यो। त्यसो भए अब अलिकति निर्वाचनको समयतिर फर्क्यौँ न है त। निर्वाचनको समयमा त्यो बेलामा तपाईँले सुरुङ्गा नगरपालिकाको जनता सामु जुन प्रतिबद्धताहरू गर्नुभएको थियो, पक्कै पनि थियो, त्यो प्रतिबद्धताहरू कति पुरा भयो होला, कति पुरा हुन बाँकी नै छन् होला, कसरी त्यो कामहरूलाई पुरा गरिरहनु भएको छ, अब पुरा हुन बाँकी के कति छन् जस्तो तपाईँलाई लागिरहेको छ र कुन कुन क्षेत्रमा अझै काम गर्न बाँकी छ, म अझै यो सेक्टरमा अझै धेरै राम्रो काम गरेर अब यो मधेस प्रदेश अन्तर्गत सप्तरी यो सुरुङ्गा नगरपालिकालाई अझै अगाडि बढाउँछु जस्तो तपाईँलाई लाग्छ?
पक्कै पनि अब निर्वाचनको समयमा दिएको प्रतिबद्धताहरू जुन चाहिँ एउटा सबभन्दा पहिला त त्यही भयो, आफ्नो भवन हुनुपर्छ, अस्पताल हुनुपर्छ, वडा स्वास्थ्य चौकीहरू हुनुपर्छ, वडा कार्यालय हुनुपर्छ, एउटा वडा कार्यालयदेखि अर्को वडा कार्यालयमा सहजै पुग्ने पहुँच हुनुपर्छ र एकदम शिक्षा र स्वास्थ्यमा सबैको पहुँच हुनुपर्छ र स्कुलबाट ड्रप आउट रहेका विद्यार्थीहरू भाइ बहिनीहरूलाई कसरी शिक्षासम्म जोड्ने त्यो कुराहरूमा चाहिँ हामी अगाडि बढिरहेका छौँ। र मलाई अलिकति बिचबिचमा के हुन्छ भने मैले एउटा भनेको काम मैले गर्न सकिनँ। त्यो के हो भनेपछि मैले चाहिँ चोक चोकमा वाइफाई जडान गरिदिन्छु भनेर मैले बाचा गरेको हो। तर म अहिले यो कार्यक्रमको माध्यमबाट अथवा प्रत्यक्ष पनि उहाँहरूलाई चाहिँ म हात जोडेर म भन्न चाहन्छु कि मैले यो मेरो बाचा पुरा गर्न सकिनँ। किनभने अहिले सोसियल मिडियाले सकारात्मक भन्दा नकारात्मक असर पुर्याएको छ। अहिले हेर्नुहुन्छ भने विद्यार्थीहरू पनि भाइ बहिनी, सानो सानो भाइ बहिनीहरू पनि मोबाइलमा झुन्डेको देखिन्छ है। आफूलाई सकारात्मक चाहिने चिजभन्दा नकारात्मक चिजको पछाडि हाम्रो भाइ बहिनीहरू परेको देखिन्छ र हाम्रो दिदीबहिनीहरू पनि आफ्नो घराइसी कामलाई अब प्रायोरिटीमा नराखेर, प्राथमिकतामा नराखेर उहाँहरू पनि अब सोसियल मिडियामा धेरै टाइम वेस्ट गर्नुभयो कि यसले जुन अलि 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 सकारात्मक असर दिएन कि यसले पोजिटिभ रिजल्ट यसले दिएन। त्यसले गर्दाखेरि अब साँच्चीकै चोक चोकमै वाइफाई जोडिदियो भने त झन् अब पढ्ने भाइ बहिनीहरू नपढ्ने हुन् कि अथवा खेत रोपाइ गर्न जाने दिदीबहिनीहरू उतातिर पढ्न जाने हुन् कि। त्यसले गर्दाखेरि अलिकति जस्तै अब हामीले हाम्रो विद्यालयहरूमा त फ्री वाइफाई छँदैछ, वडा कार्यालयमा फ्री वाइफाई छँदैछ होइन, र चोक चोकमा पनि भयो भने काम गर्ने पनि काम नगर्ने हुन् कि भन्ने डरले त्यो चाहिँ एउटा चाहिँ मैले बाचा गरेको थिएँ, तर मैले पुरा गर्न सकेको छैन। त्यसको लागि चाहिँ मैले सरी नै भन्नुपर्छ।
भनेपछि हजुरले नसकेर होइन वाइफाई त्यो जडान नगर्नु भएको चोक चोकमा, तपाईँहरूलाई आफ्नो जनताको, तपाईँलाई आफ्नो जनताको चाहिँ त्यो भनौँ न एउटा सद्भाव, उहाँहरू बिग्रिनुहुन्छ कि भन्ने लागेर चाहिँ तपाईँले यो जोड्नु भएन होइन त?
एकदम हजुर,
एकदमै। भनेपछि पक्कै पनि वाइफाई जडान गरिसकेपछि भाइ बहिनीहरू बिग्रिने सम्भावना त्यो सबैलाई मध्यनजर गरेर महिला दिदीबहिनीहरू तपाईँले भने जस्तै काम छोडेर टिकटक बनाएर बसिदिने हो कि भन्नेतिर तपाईँलाई त्यो लागेर उहाँहरूकै राम्रोको लागि जोड्नु भएन, यही बुझ्नु पर्यो होइन हामीले?
हजुर।
त्यसो भए हजुरको यस्तो विकास निर्माणको कार्यक्रमहरूमा हुन्छन् वा कुनै पनि किसिमको कार्यक्रममा वा कार्यहरूमा तपाईँले गरिरहँदा स्थानीय जनताहरूले कतिको सर सुझाव तपाईँलाई दिनुहुन्छ र उहाँहरूको सर सुझावलाई तपाईँले कसरी हेर्नुभएको छ?
सर सुझाव त हामीले पाएको छौँ, तर अब जस्तो समाज त त्यस्तै सुझाव आउने हो है। सुरुङ्गा नगरपालिका बहुभाषिक, बहुसांस्कृतिक सम्पदाले भरिपूर्ण रहेको सुरुङ्गा नगरपालिका हो। अलिकति हाम्रो 1 2 3 वडाहरू उदयपुरसँग अलिकति बढी टाँसिएको हुनाले उदयपुरका व्यक्तिहरू जस्तै अब धेरै शिक्षित त्यतातिर भएको हुनाले यताको जनताहरूको सोचाइ अलिकति फरक छ है। र अलिकति हामी बोर्डर साइडतिर जाँदै गयौँ भने त्यहाँनिर अलिकति शिक्षित व्यक्तिको कमी मैले भन्न खोजेको होइन, तर अलिकति उहाँहरू एउटा गाउँबाट बाहिर गाउँमा नजानु भएको हुनाले र अलिकति शिक्षामा पहुँच कम भएको हुनाले, रोजगारीमा पहुँच कम भएको हुनाले उहाँहरूको सोच अलिकति फरक टाइपको देखिन्छ। त्यसले गर्दाखेरि हामीले सबैलाई समेट्ने प्रयास गर्छौँ, समेटी पनि रहेछौँ। र एउटा राम्रो पक्ष अहिले सुरुङ्गाको के हो भने हजुरको शिक्षक आयोगहरूमा हुनुहुन्छ भने सुरुङ्गाको पुरुषभन्दा महिलाहरूले नाम निकालिराख्नु भएको छ धेरै। हरेक क्षेत्रमा विद्यालयमा जानुहुन्छ भने मावि लेभलमा पनि छात्रभन्दा छात्राहरूको सङ्ख्या हामीले धेरै हेर्छौँ। र यत्तिकै यहाँले हेर्न सक्नुहुन्छ सुरुङ्गा नगरपालिकाको पपुलेसनमा पुरुषभन्दा महिलाको जनसङ्ख्या चाहिँ बेसी छ। त्यसले गर्दाखेरि हरेक क्षेत्रमा महिलाको एकदमै पहुँच चाहिँ अहिले बढेर आएको छ। म एउटा महिला भएर प्रमुख चलाइरहँदा मलाई लाग्छ कि यहाँका महिलाहरू एकदम गौरवान्वित आफूलाई ठान्नुहुन्छ, उहाँहरू नै मेयर भए जस्तो कि। त्यसले गर्दाखेरि यो एउटा एकदम सुखद पक्ष हो र मैले सबैको सर सल्लाह सुझावहरू चाहिँ मैले पाएको छु।
एकदमै एकदमै। त्यसो त यति भनिरहँदा पनि पदमा रहँदा पक्कै पनि केही चुनौतीहरू त आउँछन्, आइरहेका पनि छन्, तर त्यसलाई तपाईँ आफू एउटा महिला भएर कसरी ती चुनौतीहरूलाई चाहिँ पार गरिरहनु भएको छ, त्यसलाई समाना गरिरहनु भएको छ?
चुनौती त पक्कै पनि अब आइहाल्छ। सबभन्दा पहिला त यो पदको लागि महिलाहरू बनेकै छैनन् भन्ने जुन सोच छ है, यो प्रमुख पदको लागि अब संविधानले दिए अनुसार दुईटा पदमध्ये प्रमुख उपप्रमुख एउटा पदमा महिला हुनुपर्छ भन्ने दिएको छ, तर उपप्रमुख नै हुनुपर्छ भन्ने त कहीँ लेखिएको छैन नि। तर हाम्रो कन्सेप्ट नै सोच भनौँ न, यस्तो सोचले ग्रसित छ हाम्रो समाज कि प्रमुख भनेपछि मेयर भनेपछि पुरुष हुन्छ, उपमेयर भनेपछि महिला हुन्छ। त्यसले गर्दाखेरि त्यो सोचले ग्रसित समाजलाई हामी चिर्नको लागि अगाडि आएको छौँ। मलाई पनि कति ठाउँमा चाहिँ ए साडी लगाएको भरमै उपमेयर हो, अहिले पनि मलाई उपमेयरै भनेर मेरै पालिकाका व्यक्तिहरूले पनि कहिलेकाहीँ अब त सबैलाई थाहा भइसकेछ, तर पछि निर्वाचित भएर जाँदा पनि ए उपमेयर भनेर भन्ने, अथवा शपथ ग्रहण गर्न जाँदाखेरि म चाहिँ सदरमुकाममा त्यहाँ मलाई उपमेयर भनेर श्रीमान न्यायाधीशहरूले पनि मलाई उपमेयर भन्नुभएको, र अब बाहिरबाट आउनेहरू उपमेयरै भनेर सोच्ने। त्यसले गर्दाखेरि त्यस्तो सोचले ग्रसित हो। तर अब अहिले धेरै फराकिलो भइसकेको छ होइन। चुनौतीहरू त आउँछन्, तर त्यो चुनौतीहरू लिने नै भनेर मेयर भइआएको छ है, भएका हौँ होइन।
हो एकदमै।
त्यसले गर्दाखेरि त्यसमा समस्या छैन। त्यो त अब
पक्कै पनि तपाईँले भनेको जस्तै देशका अधिकांश जिल्लाहरूमा पुरुष नै प्रमुख हुने प्रचलन भनौँ वा प्रमुख रहेका छन्, तर एउटा भनौँ न अपवादकै रूपमा भन्नुपर्छ मधेस प्रदेश जस्तो ठाउँ, त्यो पनि सप्तरीबाट तपाईँ महिला प्रमुख भएर आउनु भएको छ। त्यसमा तपाईँको चाहिँ अनुभूति, यसरी सबैजनाले उपमेयर भनिरहँदा त्यो अनुभूति हुन्छ नि तपाईँभित्र भएको एउटा, त्यो चाहिँ कस्तो लाग्छ तपाईँलाई?
पक्कै पनि राम्रो लाग्दैन नि, तर आशा उठ्छ कि समाजै यस्तै हो भनेर कि महिलालाई हेर्न नचाहने अलिकति हो, त्यस्तो लाग्छ, केही लाग्दैन।
हजुर। अब अलिकति कृषितिर लागौँ न हामी। जस्तै सप्तरीलाई चाहिँ आँपको राजधानी नै भनेर चिनिँदो रहेछ होइन, चिनिन्छ पनि।
एकदम।
अब सुरुङ्गामा पनि आँपको राम्रो सम्भावना छ। तपाईँको कार्यकालमा चाहिँ आँप खेतीको प्रवर्धन र किसानहरूलाई सहयोग पुर्याउन के कस्ता कामहरू, पहलहरू भइरहेका छन्?
सुरुङ्गामा 24,000 हेक्टर जमिन खेतीयोग्य छ। यो विडम्बना हो कि नेपाल सरकारले नै चाहिएको जति मल उपलब्ध गराउन सक्दैन, चाहिएको जति सिँचाइको व्यवस्था गर्न सकेको छैन, तर हाम्रो प्रयास जारी छ। अनि सुरुङ्गाले आँपको उत्पादनबाट चाहिँ आफ्नो पहिचान बनाउन खोजिरहेको छ। आँपको फलबाट हुने र आँपलाई विषादी रहित आँप, अब अहिले मार्केटमा थुप्रै आँपहरू छन् होइन, तर सुरुङ्गाको आँप जसले एकचोटि टेस्ट गरिसक्छ, खाइसक्छ, ऊ चाहिँ आउने दिनमा बारम्बार सुरुङ्गाकै आँप चाहिँ खोज्दै हिँड्ने हो।
एकदमै
र आँपको बोटबाट जस्तै हामीले आँपबाट त अब सानो छ भने त्यहाँबाट तितौरा बनायौँ, ठुलो भयो भने त्यहाँबाट अचार बनायौँ, पाक्यो भने जेली, जुस, फ्रुटी बनायौँ र आँप खाइयो। तर आँप खाएर त्यो फ्यालिसकेको बियाबाट के भन्छ त भन्दाखेरि हामीले एउटा एक ठाउँमा प्रपोजल हालेको पनि छौँ। यदि त्यो प्रपोजल त्यहाँ सेलेक्ट भयो, सर्ट लिस्टेड हामी भएको छौँ, अब अन्तिममा पनि, अन्तिम चरणमा पनि छनौटमा भयो भने आँपको बिउबाट पनि हामीले कस्मेटिक आइटम र पाउडरबाट औषधिको रूपमा हामीले चाहिँ उत्पादन गर्न सक्छौँ। र त्यस पछाडि जुन चाहिँ 5 महिना पछाडि त्यो बोटको के उपयोगिता भनेपछि त्यहाँबाट हामीले म्याङ्गो लिफ टी उत्पादन पनि हामीले गर्छौँ। त्यसले गर्दाखेरि आँपबाट विभिन्न उत्पादनहरू र अब अहिले हामीले आफ्नो नीति तथा कार्यक्रममा आँपबाट लोकल उत्पादन है, लोकल उत्पादन भन्नाले जुस बाहेक जसरी स्याउको मार्फा भन्छ त्यसरी आँपबाट यहाँको स्थानीय उत्पादन के हुन सक्छ, मदिराजन्य उत्पादन, त्यतातिर पनि हामीले प्रयासरत छौँ हामी र त्यसमा पक्कै पनि सफलता चाहिँ प्राप्त हुन्छ।
पक्कै पनि एउटै आँपबाट विभिन्न प्रकारका विभिन्न आइटमहरू बन्छन्, आइटम आइटम बनाएर बजारमा बजारीकरण गर्न सकिन्छ। यति भनिरहँदा आँपको उत्पादनलाई बढाउन, यसको बजारीकरण गर्न र किसानको आय स्तर वृद्धि गर्नको लागि नगरपालिकाले के कस्ता दीर्घकालीन योजनाहरू अगाडि भविष्यमा सार्नेछ वा सारिरहेको छ?
अब अहिले हामीले विषादी रहित आँपको लागि हामीले गत वर्ष 3 वर्षदेखि नै कार्यक्रमहरू ल्याइरहेछौँ। किसानहरूमा जनचेतनामूलक कार्यक्रम कि तपाईँहरूको जुन बगैँचा छ त्यो बगैँचा ठेकेदारलाई चाहिँ नदिनु होला है, किनभने त्यो ठेक्का चाहिँ 3 वर्षको लागि लाग्दो रहेछ र उसले आफ्नो उत्पादन बढाउनको लागि अलिकति विषादी रहित हर्मोनहरूको प्रयोग बढी गरेको हामीले देखेका छौँ। त्यसले गर्दाखेरि किसान दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हाम्रो आग्रह रहन्छ कि तपाईँहरूले आँपको उत्पादन बढी लिनको लागि त्यो हर्मोनहरू प्रयोग नगराउनु होला। र त्यसको लागि सुरुङ्गा नगरपालिकाले सबभन्दा पहिला ब्रान्डिङको लागि एकदम अलिकति थोरै बजेटमा पनि मार्केटमा चाहिँ सुरुङ्गाको लेबल लागेको आँपहरू चाहिँ हामीले पठाइरहेका छौँ। र सिँचाइको बन्दोबस्तको लागि अब अहिले जस्तै हाम्रो 1, 2, 3, 4 मा अहिले ठुलो डिप बोरिङको कार्यक्रमहरू चलिरहेछ र त्यस पछाडि 5 देखि 11 सम्म चाहिँ तार र पोलको आवश्यकता छ। त्यसको लागि पनि हामीले किसानहरूलाई तार पोलको व्यवस्थापन गर्ने गरेका छौँ। र सुरुङ्गा नगरपालिकाले हामी निर्वाचित भएर आएदेखि नै तपाईँको के हुन्छ भने कृषि मिटरबाट विशुद्ध किसानहरूको है कृषि मिटरबाट उठ्ने शुल्क चाहिँ हामीले बिना गरेका छौँ। सुरुङ्गा नगरपालिकाले नै त्यो बिल चाहिँ तिर्ने गरेको छ।
हजुर, त्यसले गर्दा किसानलाई फाइदा हुने भयो नि है, एकदमै।
केही राहत पुगेको छ।
त्यसो भए मेयरज्यू, आफ्नो बाँकी कार्यकालमा तपाईँको प्राथमिकतामा रहेका मुख्य योजनाहरू होलान्, ती योजनाहरूलाई अब त कार्यकालको 3 वर्ष पनि पुरा भइसकेको छ, 2 वर्षमा कसरी पुरा गर्ने योजनाहरू बुनिरहनु भएको छ?
अब 2 वर्षमा हामीले पिरियडिक प्लान बनाएको छौँ है। नगर स्तरीय योजना यो हुन सक्छ, प्रदेश स्तरीय, सङ्घ स्तरीय, जति पनि हामीले काम सुरुवात गरेको छौँ त्यसलाई चाहिँ पूर्णता दिउँ भन्ने हाम्रो अभिभारा रहेको छ र हाम्रो चासोको विषय पनि त्यही रहेको छ। जस्तै अब बन्ने क्रममा रोडहरू जुन अधुरा छ त्यसलाई पुरा गरौँ, कुनै भवन छ अधुरो त्यसलाई पुरा गरौँ र नयाँ सुरुङ्गा नगरपालिकाले अलिकति रोजगारीको पनि व्यवस्थापन गर्न सक्ने अब भयो भने एडिबीको ठुलो लगानीमा हामीले सोलर प्लान्ट यहाँनिर उत्पादन गर्ने र जुन चाहिँ ऊर्जासँग जोडिएको छ र त्यो सोलर प्लान्ट चाहिँ हामीले विद्युत प्राधिकरणसँग समन्वय गरेर हामीले ऊर्जा यहाँबाट उत्पादन गरेर विद्युत प्राधिकरणलाई चाहिँ बेच्ने, जसबाट चाहिँ रोजगारीको चाहिँ धेरै समस्याहरू चाहिँ जुन रोजगारी हामीले दिन सक्ने बेरोजगारीको समस्या चाहिँ समाधान गर्न सक्छौँ भन्ने जस्तो लाग्छ।
पक्कै पनि। अब कार्यक्रमको अन्ततिर छौँ हामी। मैले भन्न छुटाएका वा भन्न बाँकी रहेका, तपाईँलाई भन्न मन लागेका सुरुङ्गाका सम्पूर्ण जनतालाई समेटेर तपाईँले दिने केही सन्देशहरू होलान्, त्यो पनि भनिदिनुहोस् न।
सुरुङ्गा नगरवासीलाई दिन चाहने सन्देशहरू, हामीले प्रयासरत हामी छौँ, प्रयासरत रहँदा रहँदै पनि हामीबाट केही त्रुटिहरू भएका होलान्, तर शिक्षा क्षेत्रमा जुन मैले भने कि सुरुङ्गा नगरपालिकाको इतिहासमा 4 GPA पहिलो हाम्रो एकजना नानी कृतिका थापा मगरले ल्याइछिन्। त्यस्तै उनले त्यो एचिभमेन्टको लागि उनको परिवार, स्कुल परिवार र हामीले जुन प्रयास गऱ्यौँ त्यस्तै अन्य अभिभावकहरूले पनि प्रयास गरिदिनुपर्छ र हामीमाथि विश्वास गरिदिनुपर्छ। र अहिले हामीले हेरेको सबैलाई बाटो चाहियो, सबैलाई बिजुली बत्ती चाहियो, सबैलाई पानी चाहियो, तर बाटोको लागि जग्गा उपलब्ध नगराइदिने, तार पोलको लागि पोल चाहिँ मेरो जमिनमा नगाडिदिनुहोस् तर बत्ती चाहिँ चाहिन्छ है, खानेपानी चाहियो तर खानेपानीको लागि पाइप चाहिँ हाम्रो जग्गामा नबिछाइदिनुहोस् जुन भन्नुहुन्छ त्यो अलिक मिल्दैन। त्यसले गर्दाखेरि यही समाजमा हामी बस्ने हो, तपाईँ हामी मिलेरै सुरुङ्गा नगरपालिकालाई अगाडि बढाउने हो। यसको लागि चाहिँ सबैजना सहकार्य गरेर अगाडि बढिदिनुपर्छ भन्ने हाम्रो अपेक्षा हो। र एउटा समृद्ध सुशासन सुरुङ्गा बनाउनको लागि हामीले जस्तै हरपल हामीले प्रयास गर्छौँ। अहिले बेरुजुको भन्नुहुन्छ भने सुरुङ्गा नगरपालिका 80-81मा मध्य प्रदेशकै तेस्रो नम्बरमा कम बेरुजु रहेको पालिका रहेको छ। त्यसैले हाम्रो एकदम पारदर्शी तरिकाले, जवाबदेहिता तरिकाले हामीले काम गरिरहेको छौँ र हामीबाट कुनै त्रुटि हुन्छ भने त्यो त्रुटिलाई यहाँहरूले सच्याइ पनि दिनुपर्छ। त्यसले गर्दाखेरि हाम्रो प्रयास छ, यहाँहरूले सहयोग गर्नु नै हुन्छ र अहिलेसम्म यहाँहरूकै सहयोग साथले नै हामी यहाँसम्म आइपुग्न सफल भएका छौँ भन्ने जस्तो लाग्छ।
मेयरज्यू, यति धेरै समयको व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। सप्तरी जिल्ला सुरुङ्गा नगरपालिकामा भइरहेको विकास निर्माण हरेकका गतिविधिहरूको बारेमा यति धेरै जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई। नमस्कार। आजको व्यक्ति विशेष कार्यक्रममा हामीले सप्तरी जिल्ला सुरुङ्गा नगरपालिकाको प्रमुख गीता चौधरीसँग कुराकानी गर्यौं। अर्को भागमा हामी अर्को व्यक्तिसँग उपस्थित हुने बाचासहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।